यस्तो बाटो छ, झन् ब्याक झऱ्यो। ल
भाइरल।
झऱ्यो।
फाइनल्ली।
नमस्ते, अहिले चाहिँ हामी सिन नेपालको तर्फबाट म क्यामेराम्यान गरिरहेको छु। अहिले चाहिँ हामी यो लासाकोशी राजमार्गको चिचिला गाउँपालिका वडा नम्बर कति हो त्यो चाहिँ थाहा भएन, यो ठ्याक्कै देउरालीको नजिकै छौँ र अब केही शब्द उहाँले भन्नुहुन्छ।
नमस्ते। अब भनिहाल्नुभयो उहाँले हाम्रो यो सिन नेपाल युट्युब च्यानलदेखि चाहिँ अझ यहाँ आइरहेछौँ र विशेष गरी अब बासन्त ऋतुको आगमन भइरहेछ, फुल फुलिरहेको छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ लालीगुराँस टिपौँ भनेर चाहिँ हामी लालीगुराँसतर्फ चाहिँ अघि लाग्छौँ। यो एकदमै राम्रो सुन्दर फुल फुलिरहेछ, देखिराख्नु भएको छ त्यहाँ तपाईँहरूले। अब त्यहाँ टिपेर देखाउने मुठै टिप्ने हो क्या। कुनै समयमा चाहिँ लालीगुराँस फुलिराख्दाखेरि फुलहरू फुलिराखेको देख्दाखेरि चाहिँ पहिलाको याद आउँदो रहेछ क्या, उहिले त्यो भ्यालेन्टाइन डेको। अनि त्यसको याद प्लस आजको यो सुन्दर फुल चाहिँ बाटोमा देखिराख्दाखेरि एक दुई थुङ्गा चाहिँ नटिपी किन जाउँ भनेर पनि टिप्ने तयारी गरिरहेको। तर डेन्जर छ ठाउँ चाहिँ होइन, म तपाईँलाई टिपेर देखाउनेछु। जुत्ता खोल्नुपर्छ होला नि,
त्यो चाहिँ आफ्नै क्षमताको कुरो है।
हो निर्णय हो, हो होइन। जुत्ता त तल खेतमै
खै
लाली जोबन जान्छ कि हजुर ओ गाईलाई चराउँदै। हाइटेक छ नि त जुत्ता
जुत्ता सारौँ अलि उता,
होइन।
अलि उतातिर सारौँ न त्यो त। यो जङ्गल फालौँ पहिला, त्यताबाट जाने, यो झ्यास फालौँ न तल।
लाली जोबन जान्छ कि कन्टेन्ट बन्छ हौ लडेर।
भाइरल कन्टेन्ट बनाऊ न त एकचोटि तल ओहिरिएर। कति राम्रो अहिले रहेछ है, ठिक्क बैस रहेछ नि।
उही छुटेको मायालुहरूलाई सम्झिने लाली गुराँसमा आइसकेको छु।
यतिखेर यो फागुनको अन्तिम अन्तिममा पो साह्रो बैस हुँदो रहेछ त हौ गुराँसको त। आम्मा,
2063-64 सालतिर चाहिँ बहुत लाली गुराँस टिपिन्थ्यो क्या
एक्लै कि मायालुसँग हो?
एक्लै। अब खासै ओ क्यामेराम्यान ओ ब्यालेन्स नमिलेर
ब्यालेन्स भन्दा पनि उ रहेछ क्या कमिला।
यस्तो राम्रो राम्रो लाली गुराँसको फुल लाली फालिदिएँ मैले कति तपाईँको अहिले मजाले फाल्छु।
खै यता फालौँ त एउटा मलाई पनि। ल ए मैले पनि पाएँ है एउटा चाहिँ,
ल अब एकपटक त्यो रोकेर स्लो मोसनमा यो अनि तपाईँ पक्रिनु।
यसलाई डन गरिदिनु।
डन। आमा म के राम्रो राम्रो सधैँ यो फुल यस्तै फुलिरहे त कस्तो हुन्थ्यो होला।
बाह्रै मास फुल्दा महत्त्व पनि हुँदैन नि त फेरि।
हुनु चाहिँ हो, यो कुनै कुनै एउटा एज पिरियडलाई यो फुलहरूले चाहिँ बहुतै याद दिलाउँदो रहेछ मलाई। अब अहिले यो एज पिरियडमा आइसकिसकेपछि पनि यो फुलहरू चाहिँ देख्दाखेरि चाहिँ विगतको याद एउटा एज पिरियडमा रहेछ।
अलि लामो चाहिन्छ हौ सिउरिन ओर्न बाँध्नलाई।
अलिकति हाँगा लामो चाहिन्छ है। अनि त्यसले गर्दाखेरि लाली गुराँस तपाईँहरू हेर्नु यसको यो के राम्रो राम्रो छ। अब नटिप अब टिप्दा पनि पाप लाग्ला जस्तो, फेरि नटिपी छोड्दा पनि अलि हेपे जस्तो हुँदो रहेछ क्या।
यो लाली गुराँस चाहिँ, किनभने गुराँस चाहिँ नेपालको राष्ट्रिय फुल हो। अनि यो राष्ट्रिय फुल चाहिँ अब खासै यसो टिपिराख्दाखेरि कतिपयले अब कमेन्ट गर्नु होला कस्तो पापी रहेछ भनेर तपाईँले सम्झिराख्नु भएको होला। तर तपाईँहरू यो राष्ट्रिय फुलको सम्मान पनि त हो, टिपेर मैले घरमा डेकोरेसन गर्नु भनेको त्यो तरिकाले पनि हामीले बुझ्न सकिन्छ। अनि अर्को कुरा अब लाली गुराँस यो राष्ट्रिय फुल हो, यो हाम्रो नेपालको चाहिँ, त्यसले गर्दाखेरि पनि यो राष्ट्रिय फुललाई सम्मान स्वरूप पनि मैले घरमा लगेर डेकोरेसन गर्नुको लागि पसलमा अनि त्यसले पनि टिप्दैछु। तपाईँहरूले नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन गाइजहरू। तपाईँहरूकोतिर कस्तो खालको लाली गुराँस फुल्छ? अब सेतो पनि हुन्छ यसमा। यो जम्मा हाम्रो सङ्खुवासभा तिनजुरे मिल्की आसपासमा चाहिँ जम्मा 36 प्रजातिको लाली गुराँसहरू चाहिँ फुल्छ भनेर भनेको छ होइन। तर हाम्रोतिर चाहिँ यो चाहिँ रातो लाली गुराँस मात्रै छ है, सेतो हुन्छ, चिमल भन्छ, चिमल त लाली गुराँसकै एउटा ब्रान्डमा पर्छ त्यो चाहिँ। साथीहरू तपाईँहरूलाई मैले अब फुल चाहिँ टिपिरहेको छु, ठिक्क झर्ने बेला भएको छैन रहेछ, नत्र भने अब केही दिनपछि चाहिँ फुरुर भएर झरिहाल्छ यिनीहरू। यतिको फुलहरू चाहिँ हल्लाउँदै नै झरिहाल्छ क्या, तर यो चाहिँ झरेको छैन होइन। अनि मैले चाहिँ टिपिराखेको छु। अब राष्ट्रिय फुल पनि अघि मैले भनेको जस्तै कारबाही हामीलाई के फुलले पुग्छ
खै
कि अलि बढी? तपाईँले कति चाहिन्छ हामीलाई भन्नु है। टिप्नु त सबै टिप्नु मन लागिरहेछ होइन, तर सबै टिप्नु पनि यो फेरि नराम्रो देखिन्छ होला। पाप पनि
मा चढौँ न, चढौँ माथि चढौँ।
माथिल्लो टपमा गएर अलि राम्रो राम्रोहरू चाहिँ छ, त्यसले गर्दा माथिल्लोमा चढ्छु है त। आमा हो, यति हालिदिँदो रहेछ गर्ने खालको हो। आमा बाँदरदेखि पहिला ओ अब लाली गुराँसको थुङ्गाले रोडमा हिँड्ने मान्छेलाई प्रपोज हानेर हान्नु पनि नभएको, अब
उमेरले नदिएको होला होइन,
उमेरले नआएको,
हुन चाहिँ भएको, उमेरले नदिएको।
उमेरले नआएको, अलिक उमेर पुगेको छैन होइन,
उमेर अलि थोर भयो,
उमेर अलिक थोर भयो,
भर्खर 43 वर्ष होला होइन, 42 कति भर्खर।
43 मात्रै पुगिँदैछ। 100 पुग्नै बाँकी छ, 50 देखि उता मात्रै हो। के राम्रो राम्रो थुङ्गा रहेछ है यहाँ त। लाली गुराँस कति राम्रो पानै छ हेर्नु त। ल सर हामीलाई फुलले पुग्छ पुग्दैन है।
मलाई चाहिँ अड्कल छैन,
हो तपाईँलाई कति थुङ्गा सिउरिने त?
म 4-5 थुङ्गा।
4-5 थुङ्गा भने लगभग हामीलाई पुग्छ। अब धेरै पनि नटिपौँ।
ल ल साथीहरू, अब यो एउटा बोट भएको पनि के साह्रो टिपेको होला भन्नुहुन्छ होला। त्यता पनि छ, यता वरिपरि छ, यो तलतिर छ, यो जङ्गलैभरि छ फेरि। ए यता पनि छ, यो पल्लोपट्टि छ होइन, धेरै छ। त्यही भएर अलिअलि टिप्दा केही नै हुँदैन यहाँनिर।
म चाहिँ क्यामेराम्यान यता घुमाऊ है। म चाहिँ अब बाटोमा जो केटी मान्छे भेट्छु उसलाई यो लाली गुराँसले प्रपोज हान्छु होइन।
के भन्ने,
के भन्दो रहेछ
कसरी प्रपोज हान्ने त हौ?
अहिले अब भ्यालेन्टाइन डे गइसक्यो होइन, I love you to भनेर दिने होइन, अनि रियाक्सन कस्तो दिँदो रहेछ हेर्ने।
अँ कुरो त्यहाँ पो पुग फेरि।
औ साला
गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
सम्झना
कहिलेकाहीँ फुर्छ क्या फेरि मलाई पनि यो गीत
सम्झनाको छाया, सम्झनाको छाया।
राम्रो रहेछ हौ।
गाइस कति थुप्र्यो त्यहाँ फुल, त्यो पनि हाम्रो भारी पुग्यो पुगेन होइन, पुग्छ त्यति भए तपाईँलाई 4-5 थुङ्गा भने तल कोसेली पनि हुन्छ नि त, तल त मान्छेले खोज खोसामार माग्छ। बजार पुगेपछि त एक थुङ्गा दिनुपर्छ, कोही कन्या केटी मान्छे भेट्यो भने प्रपोज हान्नुपर्छ, भोलि नानीको आमा पऱ्यो भने छिटै खाइन्छ।
एकै ठाउँ 3 थुङ्गा, कति दामी।
अब मैले कति टिपेँ भन्ने कुरो अब एक काखमा लिएर तपाईँ क्यामेराम्यान यता हेर्नु पर्यो।
म आउँछु है पहिला उता।
गुलाबको काँडा भए नि झन् टाढा भए नि झल्को उसैको। विवाहितहरूले त टिप्नु हुँदैन नि त। फुल राम्रो गुलाबको काँडा भए नि। हो उमेर छिपिसकेपछि ब्यालेन्सै मिल्दैन रहेछ नि हौ।
झऱ्यो।
फाइनल्ली फुल टिपियो है साथी हो। अब तपाईहरुलाई ह्याप्पी न्यु इयर 2062 को शुभकामना, 62 होइन 82को शुभकामना दिने तयारीका साथ 2082 सालको लालीगुराँस टिपे। अब 82 नै भन्नुपर्छ, अब 81 सकिन आँट्यो नि त। अब किनभने 82 फेरि 83मा यस्तै फुल्छ, 83 लाग्ने बेलामा आज टन्नै फुल टिपिसकिएको छ। तपाईँहरूको प्रतिक्रिया के छ? यो लालीगुराँस फुल देखेर तपाईँलाई कस्तो लागिरहेछ होइन? तपाईँहरूलाई कस्तो याद आउँछ लालीगुराँस टन्नै लटरम्मै फुलिराखेको टिपेर यसरी बोक्दाखेरि चाहिँ कस्तो लाग्छ? कमेन्ट गर्नुहोला। आजको विशेष गरी क्यामेराम्यान युट्युबर प्रकाश याम्फू क्यामेराम्यानलाई उहाँलाई बनाएको छु, उहाँलाई thanks दिँदै र त सम्पूर्ण दर्शकवृन्दहरूलाई लालीगुराँसको वर्षसहित हार्दिक शुभकामना है त, अग्रिम शुभकामना 82को। म 82 सालको लालीगुराँस भन्नुपर्छ क्या यसलाई, किनभने अब 81 फिनिस भइसक्यो। Good bye bye.